हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अब चाहिँ आज चाहिँ म चना र अन्डा खाजा बनाउँदैछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि कान्छा भाइ चाहिँ स्कुलदेखि आइसक्यो, आज चाहिँ शुक्रबार हो। अनि जेठा भाइ चाहिँ भरे बेलुका अब एकैचोटि 6 बजी मात्रै आउँछ, किनभने ट्युसन छ नि त, त्यसको चाहिँ अब 4 बजी छुट्टी होला। अनि त्यहाँदेखि बेलुका 6 बजीसम्म छ, त्यो चाहिँ एकैचोटि बेलुका आउँछ। अनि बुढो 3 बजी, म र भाइ अहिले चाहिँ घरमा, भाइ पनि भर्खरै स्कुलदेखि आइपुगेको। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला सबैजनाले। एकदम घाम लागिरहेछ र मम्मी चाहिँ आज बिहानै गाउँ जानुभयो, रोजन भदैसँग बिहान खिच्नु पनि पाइनँ त्यतिकै। अनि गाउँ जाने कि जाने भनिरहनु भयो त अस्तिदेखि, अनि दिन गन्दै बस्नुहुन्छ। अनि पठाइदिएको मम्मीलाई चाहिँ गाउँ। अनि अब हस्पिटल फेरि जानै पर्नेछ, ल्याउँछु त्यति बेला चाहिँ म मम्मीलाई ल्याउनु जान्छु गाउँ। अब 15 दिन 1 महिनापछि जान्छु मम्मी ल्याउनलाई, हस्पिटल लानुपर्ने हुन्छ नि त। घामले आम्मोमै छतमाथि आएर भिडियो स्टार्ट गरेको त। मैले चाहिँ लुगा मजाले धोएर सुकाइरहेको छु, घाम लागिरहेछ नि त, कुहिरो यस्तो मजा लागेको छ। हो घाम चाहिँ माथि पुगिसक्यो। अनि अहिले चाहिँ कति 2:30 भइसक्यो। अब चाहिँ म लाग्छु किचनतिर। अन्जे चाहिँ आएर लुगा फेर्दैछ त, ल नाङ्गो बस्छ। भाइ चाहिँ यहाँ बसिरहेछ। अब भाइलाई चाहिँ म दोकान पठाउँछु अन्डा ल्याउनु, हाम्रो चाहिँ सकिएको छ, त्यही भएर। पढाइ भएन राजा?
कार्यक्रम भयो।
जान एक खेर रहेछ पैसा लगेर
तल तल
तल बन्द छ परबाट। अहिले चाहिँ 2:15-16 मिनट गयो है। अनि यहाँ छ चना चाहिँ मैले भिजाएको, मजाले भिजिरहेको छ। अब सिठी लाउने हो कुकरमा चट्टसँगले। बुनुलाई चाहिँ खालि स्कुल जाँदाखेरि खाजा के लगाइदिनु के लगाइदिनु हुन्छ। अनि आज चाहिँ मैले आँट लगाइदिएको थिएँ, खुसी हुँदै लाँदै थियो, नभए खानाहरू के के लगाइदिन्छु नि त। अनि घरिघरि चाहिँ क्यान्टिनमा खान्छ मोमो चाउमिनहरू। नभए बिहान उठेपछि खाजा के लाउने होला, खाजा के लाउने होला भन्दै बिहान त त्यत्तिकै समय जान्छ खाजाको बारेमा सोच्दै, खाजै फेरि के लगाइदिनु के लगाइदिनु। अब चाउचाउ बिस्कुट लगाइदिनु हुँदैन, जङ्क फुड हो नि त। अनि खानाहरू रोटीहरू खाजा पनि फेरि के लगाइदिनु लगाइदिनु हुन्छ के लाउनुहुन्छ ल भन्ने भयो। मैले चाहिँ चनाको खाजा बनाएको छैन, देखेको मात्रै अनि खाएको मात्रै। मैले चाहिँ बसाइ पनि दिएँ। हावाले ग्यास त लाँदैछ फुलुलुलुलु। भाइ चाहिँ आइसक्यो लिएर।
दोकानबाट आइसक्यो अन्डा लिएर। के अरे 30वटा हुन्छ। 1 2 3 4 5।
30वटा हुन्छ हौ। एक क्यारेट अन्डा।
अनि यस्तोहरू दिनु त धर्मै हो त नि।
उ त्यो मान्छे दुईवटा त निकाल्दा अस्तिको बनाउनु त
के
अन्डा। लसुन र अदुवा पनि कता छ हौ।
चिउरा यति भयो नि, एक मुठी भयो नि चिउरा देऊ न, यति चिउरा यति दिनुहोस् न, यति चिउरा पनि भोक लागिरहेछ ल। अनि पाउरोटी दुईवटा, दुई पाकेट खानु खाँदै। हाम्रो गाउँ जस्तो हुँदैन र काठ सहरमा होइन, एक मुठी सामान मान्छे बस्ने रहेछ यति ठाउँ थियो।
यो नालाई भन्छ यो नालाई। अन्डा अब सिटी लाग्नु लाग्यो चना पनि। यहाँ छ अदुवा अनि प्याजहरू, लसुन। भाइ चाहिँ जङ्क फुड खाँदैछ, नखा भनेको।
भुँडी दुखिरहेछ।
त्यही त भुँडी दुखेर नखानु त धेरै भनेको मान्नु क्या जानु, त्यो सबै सोह्र फोहोरमा लगा खानु हुँदैन भुइँको।
भिडियो खिच्दै छैन एकजना मान्छेले मेरो भिडियो नखेल्नु, अहिले फोन सोन फुटाइदिन्छु भनेर धक्काको।
नगरे हावा पर्न।
यता दाजुले टमाटर सातवटा लिएको हो।
खोइ लाग्यो।
काठमाडौँमा त यतिमै चोर पर्छ त नि। छिटो।
मैले देखेको छुइनँ।
हामी आइन्छ त्यही गरेर।
अदुवा यो चाहिँ मैले चाहिँ सबै केलाइसकेँ। अब यो प्याज र लसुन चाहिँ म पिस्छु अनि यो काट्छु मसिनो गरेर। ल अन्डा पनि उम्लिँदैछ, लक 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 ल। प्याज पनि मैले चाहिँ काटिसकेँ, अदुवा लसुन यहाँ सिटी लगाइसकेको छ एकदमै मजाले। कति सिटी लगाउनु पर्ने हो, अब चाहिँ लगभग पाकिसक्नु लाग्यो होला। भाइ कता गयो फेरि? किचनमा चाहिँ पाकिरहेछ। घाम आज के छ लागेको, यता चाहिँ दिनकै पानी पर्छ, बेलुका चाहिँ आम्मामा गुडुङ गुडुङ गर्छ, मलाई चाहिँ एकदम डर लाग्छ त्यो गरम गुडुङ गर्दा चाहिँ। आज पनि रातभरि पानी पर्यो, दिनभरि यसरी घाम लाग्छ, राति त दिनकै हो पानी त। यहाँ चाहिँ हाम्रो हरियो छ एक बोट, यो चाहिँ तर के को बोट हो, हरियो भइरहेको छ अहिले त एकदमै, फल्दैन पनि फुल्दैन पनि, के को बोट हो थाहा भएन। अन्जेरै माथिको होला। यस्तो राम्रो छ कि आकाश चाहिँ। हो हो हो। मैले यहाँ पल्लोपट्टि गुन्द्रुक सुकाएको छु, गुन्द्रुक। यहाँ चाहिँ छ हाम्रो गुन्द्रुक। मेरो चाहिँ फेभरेट हो गुन्द्रुक चाहिँ। यसको अचार पनि एकदम मनपर्छ, अनि झोल लगाएको पनि आलु चानासँग मिक्स गरेको यस्तो दामी हुन्छ। अनि हल्का हल्का ढुरी परे जस्तो लाग्यो, अनि त्यो भएर चाहिँ मैले सुकाइदिएको। गाउँदेखि लिएको नै हो यो चाहिँ हाम्रो गुन्द्रुक।
अघि भर्खरै सुकाएको, लगभग 1 घन्टा जति भयो होला यो सुकाएको चाहिँ। अघि बिहानै खाना खाएर सुकाउनु पऱ्यो भन्दै थिएँ, बिर्सिराखेको मैले त। हल्का हल्का ढुरी पर्दैछ, ढुरी नै परिसकेको छ यो त, फ्याँकिदिनु पर्ने। अब चाहिँ बुनु पनि ल्याउने बेला भयो, 3 बज्नु लाग्यो। भाइलाई पठाउँछु म बुनु ल्याउनु चाहिँ, भाइले ल्याइदिन्छ। भाइ चाहिँ 2 बजी आएको आज स्कुलदेखि, कार्यक्रम मात्रै भएछ, पढाइ चाहिँ भएन रहेछ अन्जु राईको। ल 3 बज्नु लाग्यो। कमेन्ट पनि गरिरहनुहुन्थ्यो कि बाहिर बस्नुहुने, बाहिरबाट हेर्नुहुने भ्युवर्सले चाहिँ यहाँ सोधिरहनु भएको थियो कति बज्छ बिहानको, खोइ केही त्यो बजेकोहरू पनि घडीहरू पनि देखाउनुहुन्न भन्नुहुन्थ्यो। अनि यहाँ घडी गरेर राखेको छ, अझ म देखाउँछु घरिघरि भिडियो बनाउँदाखेरि यति बजेको रहेछ भनेर थाहा हुन्छ नि त। उता र नेपाल र बाहिरको टाइम मिल्दैन नि त। आइयो यता अब 3 बज्दा उता कति बजेको हुन्छ हामीलाई थाहा छैन। यता चाहिँ 3 बज्नु लागेको छ दिउँसोको। मैले चाहिँ भाइलाई पठाएको जाँदैछ कि जान लु बुन लिएर आइज, 3 बज्नु लाग्यो। ल अहिले चाहिँ हाम्रो चना यस्तो मजाले पाके, झन्नै धेरै पाकिगएछ। मैले चाहिँ उचालिसकेँ। अनि यहाँदेखि टमाटर पनि लाउँदो रहेछ, अनि नेटमा हेरेको मैले चाहिँ भर्खरै, अनि काटेको टमाटर पनि 3वटा मसिनो मसिनो। अनि अन्डा पनि यहाँ निकालेको छु। अब फर्स्टमा म अन्डा केलाउँछु। यस्तो यस्तो मजाले पाकेन रहेछ यो त। बुनु पनि आइपुग्यो, छोप्दैछ बाहिर। बुनु बुनु चाहिँ यहाँ आइसक्यो, अनि लुगा पनि फेरिसक्यो। उठबस गऱ्यो अरे आज।
यस्तो मात्र उभिराखेको त।
अनि किन रुनु खोज्दै चाहिँ आएको त?
को को?
अनि त्यसो गर्दा चाहिँ त्यही भएर हल्ला गर्नु गलेर उभिएर गलेको
गलेर हो।
म त बोल्दिनँ त उभिएर त।
त। अनि बुनु सानो त ठुलो कहाँ मिल्छ त निबेन्दा?
यसरी त आराम यस्तो चाहिँ गर्नु।
त्यसरी गर्दै होइन, यस्तो
हामीले यस्तो
उभिराख्ने
उयो यसो
कति मिनट कति मिनट उभिएको पनि त
हामीलाई चाहिँ यसरी उठबस गरेको 100चोटि इङ्ग्लिसमा 100चोटि
10 चोटि गरेको हामी त यसरी।
हो। भोलि हल्ला नगर्नु ल।
गर्दा।
3 बजीसम्म।
मैले चाहिँ अन्डा पनि केलाइसकेँ। गिलास ल्याइदिनु त मेरो आउँछ त्यो अघि मैले खाएको। के अरे भाइ खाउन चाहिँ ने फ्रिज भएकै चिसो हो फ्रिज।
कसले खाने? कोला खाने।
मैले गएँ भनेको त।
अहिले म एक 1.5 बजेर हुन्छ फेरि।
पेट दुख्छ अनि कुट्नुपर्छ नि, साह्रो बनाएर कुट्नु।
ए धेरै पो लागेको हो।
है
ढोका खोल्नु त।
के भन्दैछस् तँ?
छिटो बनाएर
खोइ ओखली न आएर मैले फेरि।
यहाँ
भगवान्। अब चाहिँ म चना लगाइदिन्छु। ल।
भोलि बिदा हो कि?
अँ, भोलि शनिबार हो। यस्तो दामी हुँदैछ है त आज चाहिँ हाम्रो खाजा। के भन्छ? अब हाम्रो खाजा पाक्यो, हामी खाजा खाने हो।
अब यो चाहिँ हामीलाई आफूलाई कुट्दै पठाउँछ ल। आऊ
तिमीहरूलाई नकुटी त पर्दैनौ।
ल
बिन्जे त कति खान्छ। जेठा भाइ चाहिँ अब भरे 6 बजी मात्रै आउँछ, अनि हामी चाहिँ खानुपर्ने हुन्छ नि त, त्यो चाहिँ भरे
कहिले कहिले हिँडेको नि। हाम्रा डोरमा खेल्नु हुँदैछ। हाम्रा अध्यक्ष छोरा लिएर आउनु हुँदैछ ल।
दक्षज्यू सन्ताज्यू रुएछ एउटा एउटा।
चम्ची त्यहीँ लगाएको जुत्ता दिएको छैन कि हो? हो त बिन्तालाई बोला बोल्नु। बिन्ते पनि आउँदैछ। आज रुखको रुखै छ कुन त आज स्कुलमा ऊ भयो अरे। अनि हाँसी खुसी त खोइ, हाँसी खुसी म पनि खान्छु अब।
आमा नानी आमा मिठो छ नानी, खाऊ खाऊ खाऊ।
आमा नानी आमा खाऊ खाऊ खाऊ, चना र मटर, चना आज चना र अन्डा मिठो छ।
हाँसेर
आँप खायौ? साथीले पनि दियो होला नि, किन नदिएको? भारी खाऊ भनेको त नि।
सबैजना दिनु।
होइन नि, तिम्रो साथीलाई।
राम्रोले मिठो राम्रो बोल्ने।
हात धोइसक्यो?
अहिले होइन होइन, धुको अघि मैले अघि भर्खरै चाउचाउ खाएर।
हात नधोई खाएछ भाइले त।
मेरो चाहिँ घाउ छ यसो के खान्छ, मिठो मिठो भएछ।
बिस्तारो हौ। स्टिल लिएर आउँछु।
हेत्तरीको साइली र विनितालाई त स्कुलमा उपस्कर हो।
आज मैले स्टिल धोएको नि खतरा मजाले। ए
यो म अन्डा खाँदिनँ, अन्डाको भित्र।
कहाँ पुछेको है तिम्रो फोहोर चाहिँ?
ए यहाँ।
रुमाल बोक्नुपर्छ।
दिमाग कहाँ छ बुन्ने? गरिबलाई 4 बज्यो।
ल त्यसो चार। कस्तो भयो अरे बिन्ते? साह्रै मिठो।
दिक्केल पुग्यो र अनि
मैले खाएँ। फर्स्ट टाइम बनाएको मैले यो मटर पनि, ए चना मिठो भयो है।
स्कुलमा किन रुको दिने मान्छे
को
रात आएको छ त कुटो
बिन्ता नगन्छ। अनि त्यति सजाय गर्नु पर्छ नि बिन्ता, नभए पनि ज्ञान हुँदैन नि। हल्ला नहुने चाहिँ एकै ठाउँमा हुन्छ, हल्ला हुन्छ नि त।
होइन बुने,
पढ्दाखेरि पनि धेरै जानु हुन्छ।
होइन होइन बुने, नसार्नु पनि हुन्छ।
अहिले हामीले पढेनौँ नि,
नपरेको किन?
लेखिन पनि नलेखेको।
डान्स गरेको?
डान्स लेख्यौँ, जानु गऱ्यौँ, पानी खायौँ। सिस्टर होइन, म्याम के म्याम, हामी त म्याम भन्छु नि त।
सिस्टरलाई चाहिँ कसले मिम पार्छ
म्याम भन्नुपर्छ नि, त्यो लुगा मिलाउने चाहिँ सिस्टर भन्नुपर्छ। मिठो कति दिदीले फर्स्ट टाइममा बनाउनु भएको छ क्या।
पानीले।
पानी ल्याए हामीलाई पनि।
4 बजी नि।
होइन, अब 5, 10, 15, 20 मिनट हुन्छ 4 बजी।
होइन, अझै छ नि केही?
भ्याउँछ।
अन्त आज बिदा हो।
होइन, अघि आएको 2 बजे, शुक्रबार हो क्या। अब सन्जु दाजुको चाहिँ ट्युसन पर्छ क्या 6 बजीसम्म है, तर आज छिटो आउँछ अघि, शुक्रबार हो, अगाडि पढायो भने।
6 बजी नै हुन्छ अहिले।
शुक्रबार पनि ट्युसन।
पढाएको छ भने दाजु नि आउनुपर्छ नि।
हो।
म त फेरि कुद्छु। अहिले होइन, छैन के, अनि म चाहिँ फेरि कुदेँ, अनि चुकुल खोलेँ, अनि त्यो छिटो छिटो गएँ।
हजुर, होइन। लु हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि भाइको चाहिँ अब टाइम भयो ट्रेनिङ ड्युटी जाने बेला भयो। 5 बजीदेखि 6 बजीसम्म हो, 1 घन्टा होइन। कतिको जान्दैछ चाहिँ पैसा मात्र खेर फाल्छ कि
अब त मैले खतरा पेटी गर्छु नि, म त फेरि।
तँलाई सिकाउँदा सिकाउँदा त पनि अझै मजाले जान्दैन। अब चाहिँ म बिन्ताको ड्रेसहरू धोइदिन्छु, अनि त्यसको झोला पनि धुने बेला भएको छ, स्कुलको जुत्ताहरू सबै धोइदिन्छु। अनि बिन्ता चाहिँ म उसको मोजा धुँदैछ बाहिर। अनि भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। अब भाइ हिँड्न लाग्यो, अनि जेठा भाइ चाहिँ अब भरै मात्रै आउँछ। आजको भिडियो के कस्तो लाग्यो भन्दै फेरि अर्को भिडियोमा भेटौँला सबैजना सँग। अनि लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्स्नु होला। बाई बाई सबैजनालाई। बाहिरको यस्तो अवस्था छ। अनि बिन्ता यहाँ लुगा धोइरहेछ। अब यहाँ छ एक भारी लुगा चाहिँ अब धोइदिन्छु म। Bye bye.